सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स जहाँ चाहिँ अहिले धेरै साथीहरू चाहिँ दोधारमा पर्नु भएको र सम्पूर्णको समस्या चाहिँ एउटै एउटै मोटामोटी एउटै एउटै किसिमको चाहिँ देखेर चाहिँ आज म विशेष गरेर यो टपिक्समा चाहिँ भिडियो बनाउन गइरहेको छु है। सबै साथीहरूले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ बङ्गुर आखिरीमा बङ्गुरको बच्चा खरिद गर्दाखेरि चाहिँ केमा ध्यान दिने, कसरी ध्यान दिने, देख्दाखेरि त साँच्चै सबै बङ्गुर एउटै खालको हुन्छ, तर कोही चाहिँ फर्ममा ल्याउनु बित्तिकै त्यसको बडी स्ट्रक्चरै बेग्लै हुने, राम्रो खालको दाना पानी दिएपछि चाहिँ बङ्गुरै अलिकति चेन्ज हुने होइन। अनि बङ्गुरको जुन कुनै कुनैबाट ल्याएको चाहिँ 2 महिना ल्याएको 2 महिना पनि बङ्गुरको जत्रो ल्याएको त्यत्रै हुने, अनि फेरि कोही चाहिँ ल्याएको 2 महिनामा 30 केजी, 40 केजी, 50 केजीसम्मको चाहिँ भएको चाहिँ धेरै साथीहरूले भन्नुभयो होइन। बच्चा खरिद गरेको 2 महिनामै कुनै चाहिँ 40 केजीको, कुनै 50 केजीको, कुनै 35 केजीको। यो चाहिँ के कस्तो कारणले हुन्छ, के के कारणले हुन्छ, म अलिकति स्पष्ट बनाइदिनु न भन्ने चाहिँ मलाई धेरै साथीहरूको चाहिँ गुनासो अथवा भनौँ न एउटा क्वेसन भएकोले गर्दाखेरि त्यस्तो टपिक्समा चाहिँ म आज एकदमै भनौँ न फोकस गरेर चाहिँ आज भिडियो बनाउँदैछु। यो भिडियोमा चाहिँ साथीहरू पक्कै पनि एकदमै तपाईँ पहिलोचोटि मेरो च्यानलमा यो पहिलोचोटि हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई यो विशेष गरेर पशुपालन अथवा भनौँ बङ्गुर पालन, विशेष गरेर बङ्गुर पालनमा चाहिँ देखिएको समस्या र यसको सावधानहरू चाहिँ सम्पूर्ण खालको सावधानहरू तपाईँहरू समक्ष यति ल्याएर त्यसलाई सल्भ गर्ने र विभिन्न तरिकाहरू कसरी चाहिँ प्रफिटमा बनाउनु जान सकिन्छ बङ्गुर पालनबाट भन्ने विषयमा चाहिँ म यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने गर्छु। तपाईँ पनि मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ पक्कै पनि जोडिनु होला। भिडियो मन परेमा लाइक पनि गरिदिनु होला है त। अब ढिला नगरी बङ्गुरको बच्चा चाहिँ छनौट प्रक्रिया किन बढ्छ र किन बढ्दैन यो बारेमा चाहिँ हामी कुरा गरौँ है त। बङ्गुर किन बढ्दैन, पहिले जाउँ हामी किन बढ्दैन, बङ्गुर किन 2 महिनासम्ममा पनि त्यताको त्यत्रै हुन्छ, कारण के त भन्दा पक्कै पनि साथीहरू भ्याक्सिनेसन, त्यसको प्रक्रिया, भ्याक्सिनेसन अथवा भनौँ न त्यसलाई दिइने प्रक्रिया इन्जेक्सनहरू जस्तो कि आइरन कति डोज हानेको छ होइन, बी कम्प्लेक्स कति चलाएको छ छैन, सानोमा भिटामिन छ, भिटामिन अथवा बी कम्प्लेक्स प्रयोग गरेको छ कि छैन, आइरन 3वटा डोज कम्प्लिट गरेको छ कि छैन होइन, अनि जुकाको दबाई खुवाएको छ कि छैन, अनि त्यसको भनौँ न माउ कस्तो खालको हो, साँच्चैको यो हाइब्रिड जातकै हो या ठिम्मर हो, यस्तो चिजहरूमा चाहिँ एकदमै एकदमै बुझ्न जरुरी छ। किनभनेदेखि सानोमा झट्ट हेर्दाखेरि बच्चा 50-55 दिन भनौँ अथवा 35देखि 40 दिनको, कतिपय पश्चिममा त निकै साथीहरूले त 20 दिनमा 25 दिनमा पनि छुट्याउनु हुँदो रहेछ, तर त्यस्तो बच्चाहरू चाहिँ हतपत नबढ्ने होइन, दुध कटुवा अथवा भनौँ दुध काटिए भनौँ न अपुग भएर नबढ्ने, अनि तपाईँको जस्तो कि देख्दाखेरि झट्टै हेर्दा पाटे रातो बुटे भए तापनि त्यो चाहिँ क्रस लोकलमा क्रस गरिएको छ। विशेष म तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट यो झट्टै हेर्दा देखिँदैन, त्यही भएर तपाईँहरूले बङ्गुरको बच्चा विशेष गरेर बङ्गुरको बच्चा खरिद गर्दाखेरि लोयर क्वालिटीमा जस्तो कि तपाईँले खोज्नु होला 7,000मा, 6,000मा, 5,000मा, 4,000मा होइन, अनि त्यस्तै फाटा चाहिँ फेरि कोही कोहीले भन्नुहुन्छ 10,000, 9,000, 9,500 होइन, कतिपय साथीहरूले चाहिँ 10,500 भन्दाखेरि ओहो आकाश पतालको झन्डैले एउटा बङ्गुर बच्चा किन्नेले त त्यो अर्को ठाउँको बच्चा त दुईवटा आउने रहेछ। तर साथीहरू तपाईँहरूले वहीँ मार खानुहुन्छ क्या साथीहरू, यसमा चाहिँ पक्कै पनि नझुकिनु होला, किनभनेदेखि जहिले पनि सुनको दाम सुनै हुन्छ, चाँदीको दाम चाँदी नै हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले उच्च स्तरको बङ्गुरको बच्चा चाहिँ खरिद गर्दाखेरि चाहिँ पक्कै पनि भरिसके विश्वासिलो फर्मबाट, व्यावसायिक फर्मबाट, बजारबाट चाहिँ कतिपय साथीहरू त सहीमा पनि पर्नु होला होइन, कतिपय साथीहरू चाहिँ राम्रो बच्चा पनि पर्ला कहिले कहिले होइन, सही राम्रै फर्मको पनि। तर म अधिकांश साथीहरूको चाहिँ बङ्गुरको बच्चा चाहिँ एकदमै नबढ्ने होइन, एकदमै जिङ्ग्रिङ्ग हुने, अनि जति नै खुवाए पनि खुवाए अनुसारको चाहिँ बङ्गुरको ग्रोथ नआउने होइन, अनि जिङ्ग्रिङ्ग मात्रै पर्ने, पुन्टे पुन्टे गोलो गोलो इत्रु इत्रु, अनि एकदमै।
एकै ठाउँ खाने, एकै ठाउँ दिसाब पिसाब गर्ने यस्ता लक्षणहरू भयो भने तपाईँहरूले बुझ्नु होला पक्कै पनि लोकल क्रसहरू हो। लोकल क्रसमा चाहिँ तपाईँको हाइब्रिडको बच्चा माउ अथवा भनौँ भाले चाहिँ लगाइएर रङ चाहिँ परिवर्तन भएर तर जात चाहिँ लोकलै जात हो, किनकि क्रस गराइएको, लोकलमा क्रस गराइएको यो चाहिँ ठिम्बर जातको भएर चाहिँ तपाईँहरूलाई चाहिँ स्वतः मारमा तपाईँहरू जान सक्नुहुन्छ है साथीहरू। त्यसले गर्दाखेरि विशेष गरेर मेरो एउटै मात्रै रिक्वेस्ट, तपाईँहरूले बजारबाट खरिद गर्नुभन्दा पनि व्यावसायिक फर्मबाट कन्ट्याक्टमा आएर अथवा तपाईँले वाट्सएपबाट, फोनबाट, अहिले त युट्युबको जमाना छ, युट्युबबाट कसरी हुन्छ तपाईँले कन्ट्याक्ट गरेर भरिसके व्यावसायिक फर्म मैले विशेष फोकस गर्न खोजेको चाहिँ के हो भन्दाखेरि व्यावसायिक फर्ममा जसले चाहिँ हरेक भ्याक्सिनेसनहरू कम्प्लिट गरेको हुन्छ, हरेक भिटामिनहरू कम्प्लिट गरेको हुन्छ, जुकाको दबाईहरू टाइममा खुवाएको हुन्छ, यस्ता बच्चाहरूको चाहिँ पछि गएर ग्रोथ राम्रो हुने चान्सेस ज्यादा नै हुन्छ होइन। तपाईँको लगभग 95% चाहिँ ग्रोथमा यसमा चाहिँ हुने हुन्छ है, ग्रोथ हुने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पक्कै पनि राम्रो फर्मबाट चाहिँ खरिद गर्नुहोला मेरो सुझाव, किनभनेदेखि तपाईँको लगानी, तपाईँको समय चाहिँ बर्बाद हुनबाट जोगिनु नै मेरो विषयमा चाहिँ एकदमै, मेरो विचारमा चाहिँ एकदमै यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू हो। किनभनेदेखि तपाईँको लगानी पनि, तपाईँको लगानी पहिलो कुरो लगानी चाहिँ डुब्छ होइन, दोस्रो कुरो तपाईँको समय बर्बाद हुन्छ, सँगसँगै भनौँ न तपाईँलाई यो व्यवसायप्रति चाहिँ एक प्रकारको निराशा चाहिँ छाउँछ। त्यसले गर्दाखेरि यो प्रक्रियाबाट चाहिँ तपाईँ जोगिनको लागि अथवा सेफ रहनको लागिलाई चाहिँ तपाईँले पक्कै पनि राम्रो फर्मबाट, व्यावसायिक फर्मबाट बुझेर होइन, त्यसको माउको कस्तो छ क्वालिटी होइन, माउहरू साँच्चै के त यो माउहरूको साँच्चैको नसल सुधार गरिएको अथवा हाइब्रिडको बच्चाहरू हो कि होइन, माउहरू बच्चा माउ मात्रै नभएर, बच्चा मात्रै नभएर माउ पनि राम्रो क्वालिटीको हो कि होइन भनेर चाहिँ तपाईँले पक्कै पनि बुझ्न चाहिँ जरुरी छ है त साथीहरू। त्यसले गर्दाखेरि बच्चा के कस्तो हो, बच्चा सही छ कि छैन, माउ सही छ कि छैन, कस्तो फर्मबाट उत्पादन गरेको, भ्याक्सिनेसनहरू कम्प्लिट छ कि छैन होइन, यसको टाइमिङ भनौँ न टाइमिङ मिलेको छ कि छैन भ्याक्सिनेसनहरूको, यस्तो बारेमा पनि किन्नुभन्दा अगाडि यदि राम्रो फर्म हो भनेदेखि त पक्कै पनि त्यसको भ्याक्सिनेसन तपाईँले सोध्नुभन्दा अगाडि नै उहाँहरूले भन्नुहुन्छ अथवा तपाईँले सोधिराख्नुपर्ने जरुरी छैन, किनभने व्यावसायिक फर्म हो, सयौँ सङ्ख्यामा माउहरू छ भनेदेखि पक्कै पनि त्यहाँ जोखिम लिन चाहिँ उहाँहरू चाहनुहुन्न। जुन बङ्गुर पालन अथवा बङ्गुर फर्म सञ्चालक हुनुहुन्छ उहाँले चाहिँ पक्कै पनि रिस्क मोल्न चाहनुहुन्न, त्यही भएर उहाँले चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ कम्प्लिट गरेको हुन्छ। त्यसले गर्दाखेरि व्यावसायिक फर्मबाट चाहिँ बच्चा लिनु सबैभन्दा उत्तम हुन्छ है त साथीहरू। तपाईँलाई के कस्तो लाग्यो आजको भिडियो र तपाईँहरू यसमा कतिको डाउट हुनुहुन्छ या क्लियर भयो, यो मेरो भनौँ न यो आजको टपिक्समा चाहिँ क्लियर भयो भएन पक्कै पनि कमेन्ट गर्नुहोला। र यस्तै यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर म आउने छु। यदि तपाईँलाई पनि मसँग जोडिन चाहनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब अनि लाइक गरेर चाहिँ जोडिनु होला है त साथीहरू। Thank you.